लोकसेवा कलेक्सन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थान र सरकारी जागिरसँग सम्बन्धित विभिन्न विज्ञापनहरू, सूचनाहरू र अध्ययनयोग्य पठनयोग्य सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले 68 जना कर्मचारी सेवा करारमा लिने सम्बन्धी सूचना 2077 साल असोज 21 गते प्रथम पटक सूचना प्रकाशित गरेको थियो। त्यो विज्ञापनको बारेमा विस्तृत जानकारी लिएर आइपुगेका छौँ। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश मातहतका निकाय, अस्पताल तथा कार्यालयहरूको लागि स्वास्थ्य सेवामा देहाय बमोजिमका पदहरूमा प्राविधिक कर्मचारी लोकसेवा आयोगद्वारा पदपूर्ति नहुन्जेल वा नेपाल सरकारद्वारा स्थायी कर्मचारी सरुवा पदपूर्ति नभएसम्म सेवा करारमा लिनुपर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिन अर्थात् असोज 27 गते दिनको 5 बजेभित्र इमेल मार्फत सम्बन्धित इमेल दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गतका विभिन्न हस्पिटलहरूमा विभिन्न स्वास्थ्य सम्बन्धी 68 जना माग गरेको छ र यो लोकसेवा आयोगबाट स्थायी पदपूर्ति नहुन्जेलसम्मका लागि मात्र हो। कन्सल्टेन्ट सर्जन 2 जना, कन्सल्टेन्ट अर्थोपेडिक सर्जन 2 जना, यो नौ तह हुन् सबै मैले भन्न खोजेको अहिले। कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट 2 जना, कन्सल्टेन्ट जनरल फिजिसियन 1 जना, कन्सल्टेन्ट रेडियोलोजिस्ट डियोडाइग्नोसिस नौ तह हो यो पनि 2 जना, कन्सल्टेन्ट अब्स्टेट्रिसियन गाइनोलोजिस्ट नौ तह हो यो 2 जना, कन्सल्टेन्ट पेडियाट्रिसियन नौ तह हो यो 3 जना, कन्सल्टेन्ट डर्माटोलोजिस्ट 1 जना, कन्सल्टेन्ट ENT surgeon 1 जना, कन्सल्टेन्ट साइकियाट्रिक 2 जना, कन्सल्टेन्ट कार्डियोलोजिस्ट 1 जना, कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट 1 जना, कन्सल्टेन्ट आयुर्वेद विज्ञ नौ तह यो पनि 1 जना। अब आठौँ तहको सुरु भयो। मेडिकल अधिकृत 15 जना, आयुर्वेद चिकित्सक 3 जना, डेन्टल सर्जन 2 जना, स्वास्थ्य शिक्षा अधिकृत स्वास्थ्य शिक्षा सातौँ तह हो यो 3 जना, जनस्वास्थ्य अधिकृत सातौँ तह हो यो 2 जना, बायोमेडिकल इन्जिनियर सातौँ तह हो यो 1 जना, नर्सिङ अधिकृत सातौँ तह 3 जना, फिजियोथेरापिस्ट सातौँ तह 1 जना, मेडिकल ल्याब टेक्नोलोजिस्ट सातौँ तह 3 जना, फार्मेसी अधिकृत 2 जना, यो पनि सातौँ तह हो, रेडियोग्राफर निरीक्षक पाँचौँ तह 1 जना, ल्याब असिस्टेन्ट चौथो तह 3 जना, अनमी 3 जना, अहेव 4 जना र यससँगै 68 जना मागेको छ। यसको लागि तपाईहरूको निम्नतम योग्यता नेपाली नागरिक हुनुपर्नेछ। माथि उल्लेखित पदहरूमा उम्मेदवार हुन नेपाल सरकारको मान्यता प्राप्त शिक्षण संस्था वा विश्वविद्यालयबाट सम्बन्धित विषयमा नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम सम्बन्धित समूह तथा उपसमूह रहने पदहरूको लागि तोकिएको योग्यता पूरा गरेको हुनुपर्नेछ। चौथो र पाँचौँ तह पदहरूको उम्मेदवारको हकमा शैक्षिक योग्यता र सम्बन्धित क्षेत्रमा अनुभव भएको आधारमा संक्षिप्त सूची तयार गरी छनौट प्रक्रियामा छनौट समावेश गरिनेछ। तपाईँको चौथो र पाँचौँ तहमा हकमा विशेष गरी रेडियोग्राफर, ल्याब असिस्टेन्ट, अनमी र अहेव पदको लागि तपाईँहरूको योग्यता र सम्बन्धित अनुभवको आधारमा सर्टलिस्ट गरी छनौट प्रक्रियामा समावेश गरिनेछ। अधिकृत स्तर पदको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। सहायक स्तरको लागि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी सम्बन्धित व्यावसायिक परिषदमा दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ। प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। अधिकृत नौ तहको हकमा सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्नेछ। तपाईँहरूले 7 दिनभित्र यो दरखास्त दिनुपर्नेछ। यसको लागि अधिकृत स्तरको पदको लागि mosdvac.officer@gmail.com। त्यसै गरी सहायक स्तर पदको लागि mosdvac.assist@gmail.com। सहायक स्तर पदको लागि तपाईहरुले मार्फत दरखास्त फारम पेश गर्नुपर्नेछ। दरखास्त फारम सामाजिक विकास मन्त्रालयको वेबसाइट mosd.p7.gov.np बाट प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईहरुले निशुल्क दरखास्त, तपाईले कुनै पैसा तिर्नु पर्दैन। इमेल मार्फत पठाइएका दरखास्त मात्रै छनौट प्रक्रियामा समावेश गरिनेछ। तपाईहरुले अधिकृत स्तर पदको लागि mosdvac.officer@gmail.com, त्यसैगरी सहायक स्तर पदको लागि mosdvac.assist@gmail.com मा इमेल पठाएपछि मात्र तपाईहरुको फारम स्वीकृत हुन्छ र यसको लागि कुनै निशुल्क दरखास्त दस्तुर तिर्नु पर्दैन र mosd.p7.gov.np मार्फत तपाईहरुले दरखास्त फारम पाउनुहुनेछ। 7 दिनभित्र दरखास्त फारम बुझाउनु पर्नेछ। दरखास्तका साथ तपाईहरुले दरखास्त फारम भरी फारममा तोकिएको स्थानमा पासपोर्ट साइजको फोटो एक प्रति टाँसी उम्मेदवारहरूको व्यक्तिगत विवरण, सिभी, पछिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणित प्रमाणपत्रको प्रतिलिपि नवीकरण सहित अनुभवको प्रमाणपत्रको प्रतिलिपि र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरूको स्क्यान कपी सम्बन्धित इमेल मार्फत पेश गर्नुपर्नेछ। छनौट प्रक्रिया सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वीकृत करार सेवामा चिकित्सक तथा स्वास्थ्यकर्मी पदपूर्ति गर्ने सम्बन्धी मापदण्ड 2077 अनुरूप हुनेछ। सेवा सुविधा छनौट भएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई तोकिएको निकाय, कार्यालय वा अस्पतालमा खटाउन सकिनेछ। पारिश्रमिक प्रदेश सरकारको नियमअनुसार र अन्य सेवा सुविधा तथा शर्तहरू सम्झौतामा उल्लेख भएअनुसार हुनेछ। त्यसै गरी यो तपाईँहरूको अन्तर्वार्ता पनि भर्चुअल हुने हो। भर्चुअल अन्तर्वार्ताको मिति यस मन्त्रालयको वेबसाइट mosdp.p7.gov.np मा सार्वजनिक गरिनेछ। भर्चुअल अन्तर्वार्ता आइडी तथा पासवर्ड संक्षिप्त सूचीमा छनौट भएका उम्मेदवारहरूको इमेल मार्फत जानकारी गराइनेछ। भर्चुअल अन्तर्वार्तामा उम्मेदवार तथा पेश गरिएका अन्य कागजात झुटो ठहरिएमा प्रचलित नियमअनुसार कारवाही गरिनेछ। आदरणीय दर्शक मित्रहरू, सामाजिक विकास मन्त्रालयले सुदूरपश्चिम प्रदेशले 68 जना स्वास्थ्य सम्बन्धी विभिन्न कर्मचारीहरू माग गरेको छ। त्यसको जानकारी हामीले तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँहरूलाई आजको यस सूचना मन परेमा लाइक सेयर गर्न नबिर्सनुहोला र यस सम्बन्धी विस्तृत जानकारी बुझ्न चाहेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। यदि आजको यस भिडियोबाट म दिपेन्द्र पौडेललाई बिदा दिनुहोस्। नमस्कार।